बुटवल ब्याडमिण्टन क्लबको सातौं वार्षिक साधारण सभा तथा छैठौं अधिवेशनबाट नलराज नेपाल निर्विरोध निर्वाचित हुनुभएको छ। क्लबको प्रथम उपाध्यक्षमा तुलसीराम भट्टराई शम्भु निर्वाचित हुनुभएको छ। द्वितीय उपाध्यक्षमा भने 3 जनाको उम्मेदवारी परेको र सहमति हुन नसकेपछि लोकतन्त्रको सुन्दर पक्ष निर्वाचन गर्न परेको निर्वाचन मण्डलले बताएको छ। कुल 111 मतदाता रहेको क्लबमा द्वितीय उपाध्यक्षमा दलबहादुर छेत्री 42 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ भने तृतीय उपाध्यक्षमा भानु केसी निर्विरोध निर्वाचित हुनुभएको छ। सचिवमा राजु खरेल तथा कोषाध्यक्षमा बाबुराम पाठक निर्विरोध निर्वाचित हुनुभएको छ। यस्तै सहसचिव पदमा टीकाराम पन्थी र सहकोषाध्यक्ष नरबहादुर शिरीष निर्विरोध निर्वाचित हुनुभएको छ। यस्तै सदस्यमा गणेश रायमाझी, छविलाल खत्री, गोकर्ण पाण्डे, एमबहादुर शिरीष, ललित पाण्डे, जीवन गौतम र कृष्ण बराल चयन हुनुभएको प्रमुख निर्वाचन अधिकृत अर्जुन कार्कीले बताउनुभयो।
23 मत प्राप्त गर्नुभएको छ। दलबहादुर छेत्रीले 42 मत प्राप्त गर्नुभएको छ भने अमर विक्रम शाहले 4 मत प्राप्त गर्नुभएको छ। यसरी 42 मत प्राप्त गरेर यस बुटवल ब्याडमिण्टन क्लबको 2082देखि 84को द्वितीय उपाध्यक्षको पदमा दलबहादुर छेत्री विजय भएको घोषणा गर्न चाहन्छु।
त्यसअघि साधारण सभाको उद्घाटन गर्दै बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले नगरपालिकाले हरेक खेलकुदको विकासका लागि प्राथमिकता दिँदै आएको र यस पटकको बजेटमा 107वटा खेलकुदका गतिविधिलाई सघाउने गरी 4.5 करोड रकम विनियोजन गरेको बताउनुभयो। मेयर पाण्डेले मानिसलाई स्वास्थ्य बनाउनका लागि खेलकुद अपरिहार्य रहेकाले खेलको विकासका लागि पालिका गम्भीर रहेको दोहोर्याउनुभयो।
यो त सबैभन्दा महत्त्वपूर्ण त अब हाम्रो उमेरका लागि त स्वास्थ्य जीवनकै लागि खेलकुद हो। मानिस बिरामी भइसकेपछि हस्पिटल गएर कैयौँ खर्च गर्न हामी अब बाध्यता गरिहाल्छौँ, तर त्योभन्दा पहिले स्वास्थ्य जीवनको लागि खेलकुदमा खर्च गर्न फेरि हामीले त्यसलाई समय दिन पनि नसक्ने, खर्च गर्न पनि नसक्ने भन्छौँ। त्यो होइन, पहिले नै हामीले खेलकुदका लागि समय दियो र केही मात्रामा भए पनि खेलकुद क्षेत्रमा लगानी गऱ्यौँ भने त्यो प्रतिफल पाउने आफैले हो। अरू कुरामा प्रतिफल अरूले पाउँछन्, खेलकुदमा हुने प्रतिफल त आफ्नो जीवन स्वास्थ्य हुने त आफ्नै प्रतिफल पाउने हो नि। त्यस कारणले जे जति यहाँ हुनुहुन्छ, लाग्नुभएको छ, सबैप्रति धन्यवाद दिन चाहन्छु।
क्लबका अध्यक्ष पंकज गेवालीको अध्यक्षतामा भएको कार्यक्रममा पूर्व अध्यक्ष रमेश बहादुर थापा, निवर्तमान प्रथम उपाध्यक्ष नलराज नेपाल, निवर्तमान सचिव भानु केसी लगायतले क्लबले गरेका कामका बारेमा प्रकाश पार्नु भएको थियो। साधारण सभाले कोषाध्यक्ष राजु खरेलको वार्षिक आय व्यय र अध्यक्ष गेवालीको सांगठनिक प्रतिवेदन पारित गरेको थियो। राज्य खबरका लागि स्पोर्ट्स ब्युरोको रिपोर्ट।